लिन जान आँटेको, किनकि म अस्ति एक्सिडेन्ट भएको थिएँ नि त, यो थाहा छ होला कतिजनालाई। सो आजको हाटमा चाहिँ चुनाव छ 12 नम्बर वडाको वडा अध्यक्षको, अनि त्यो भएर यहाँ अलिक ट्राफिक जाम छ, म देखाउँछु। भेनाले यस्तो झुलायो यस्तो झुलायो, जति मलाई सानोमा मम्मीले झुलुङ्गोमा झुलाएको थिएन होला क्या। यस्तो छ पारा। अनि तपाईँहरूलाई म खाइसकेर अब बाटोमा देखाउँछु बाटोको भिडियो। अब मेरो बाइक चाहिँ कम्प्लिटली वर्किङ भइसक्यो, सो देख्न सक्नुहुन्छ। अनि अझै एक दुईवटा पार्ट्सहरू चेन्ज गर्नु बाँकी नै छ, अनि पार्ट्सहरू यस्तो यस्तो साथीहरू चाहिँ हुनु हुँदैन क्या। उहाँ चाहिँ तँ मेरो से प्यार करता कि नहीं करता भन्ने खालको मान्छे क्या। Hello everyone, good morning. होइन, धेरै दिन पछाडि भिडियो बनाउँदा आफूले
Back, come back
आफूलाई कस्तो लागिरहेछ, कपाल लामो लामो भइरहेछ। अनि म कहाँ आएको छु भन्दाखेरि
स्टुडियोमा।
भान्जासँग स्टुडियोमा देख्न सक्नुहुन्छ। अनि हामीले जुन दुईवटा होइन भान्जा, दुईवटा कि तिनवटा भिडियो जति बनाएको थियौँ, तिनवटामा एउटा चाहिँ सर्ट भिडियो भएर चाहिँ त्यो चाहिँ जोगियो। अनि त्यो दुईवटामा चाहिँ क्रेडिटै पाएन क्या, भन्नाले कपिराइट लागिसकेपछि अनि त्यो भएर चाहिँ सुरुमा चाहिँ कपिराइट फ्री नै थियो। अनि अपलोड भएको 3 महिना पछाडि चाहिँ कपिराइट लगाइदियो क्या।
कपिराइट हान्ने, युट्युबले कपिराइट हान्ने,
अनि त्यहाँ पछाडि चाहिँ युट्युबले कपिराइट हानिदिइसकेपछि अनि त्यहाँपछि चाहिँ तनाव भएर चाहिँ ए यस्तो गर्नुभन्दा बरु अलिकति ज्यादा खर्च गरेर
कस्टम बिट बनाउने अब, अनि आफै प्रफिट खाने।
आफै बिट क्रिएट गरेर अनि आफै गर्ने भनेको। अनि त्यो भएर चाहिँ हामी दाइ नजिक आएको छौँ, अनि हामीले बिट पनि छानिसक्यौँ। अनि त्यो अनुसार हामीलाई दाइले बनाइदिनुहुन्छ। अनि सो आज मेरो एकदमै मनपर्ने गिफ्ट मैले आफूले आफूलाई दिएको छु होइन, मगाएको छु। सो अनि त्यो अहिले म तपाईँहरूलाई देखाउँछु। त्यो डेलिभर भइसकेछ यहाँ घाटमा, अनि म गएर रिसिभ गर्छु। अनि रिसिभ गरेर म रुममा गएर त्यसलाई अनबक्सिङ गर्छु। अनि तपाईँहरू त्यो हेर्दै गर्नु होला। अनि सो अनि जो बिटहरू हुन्छ यहाँहरूको के कस्तो खालको त्यो तपाईँहरूलाई देखाउनेछु म। सो वाच इन टाइमसम्म बिट क्रिएटिङ।
अनि
म चाहिँ भान्जालाई बिट त्यहाँ बनाउनु भनेर छोडिदिएर गएको। म चाहिँ यता मेरो बाइक लिन जान आँटेको, किनकि म अस्ति एक्सिडेन्ट भएको थिएँ नि त, यो थाहा छ होला कतिजनालाई। सो आजको हाटमा चाहिँ चुनाव छ 12 नम्बर वडाको वडा अध्यक्षको, अनि त्यो भएर यहाँ अलिक ट्राफिक जाम छ, म देखाउँछु। यस्तो छ, भिडियो बनाउनु दिँदैन होला सायद मेबी। अनि त्यही भएर म अब डाइरेक्ट बगाएर जान्छु बाइक लिनलाई। This is my bike. अनि यो चेन्ज भयो, त्यहाँ छ भाँचिएको थियो। अनि यो साइड लाइट, के भन्नु अब अगाडिको यो सब चेन्ज हानेको। अनि यो साइडको लेगार्ड चाहिँ चेन्ज हाने, यसको यो डोरी चेन्ज हान्ने। अनि यहाँ छ सबै सामानहरू। हेलमेट यस्तो भएको थियो, that's why. अनि अब के देखाउनु अब तपाईँहरूलाई यस्तो दुःखको कुराहरू, यस्तै हुन्छ अब हरेक कुराहरू। अब के भन्नु नभन्नु भइरहेको क्या बाइक देखेर। ठिक छ, ठिक छ, जे हुन्छ राम्रोको लागि हुन्छ। अनि बाइक त्यहाँ बन्दैछ, अझ बन्छ होला सायद मेबी। अनि म अब फेरि अब बाइकको त्यो वेल्डिङ गर्नु जानुपर्ने छ क्या म। सो तपाईँहरूलाई म वेल्डिङ गर्ने ठाउँमा देखाउँछु। सो म अहिले आइसकेको छु। अनि यहाँ चाहिँ यो अघि हामीले वेल्डिङ गरेको त यो अघि यो वेल्डिङ गरेकोमा चाहिँ यो प्वालहरू एउटै रहनु भएन अरे क्या। अनि त्यही भएर फेरि अब वेल्डिङ गर्नु जानु आँटेको। अनि मेरो बाइक, यो बाइक अब भोलि बन्छ, आज बन्दैन, किन भन्दाखेरि यसको सामानहरू अझ आएको छैन। कस्तो भन्दाखेरि यो साइडको साइड लाइट छँदैछ नि, फेरि यही साइडको चाहिँ साइड लाइट ल्याइदिएछ कि, अनि त्यो भएर चाहिँ अनि सामानहरू ल्याउँदैछ नि। सो त्यो भएर चाहिँ ढिलो भएको। अनि एनिवेज केही छैन अर्को। अनि अब यो भोलिसम्म बनिसक्छ, सामानहरू सबै आइसकेको छ। यहाँ नजिक चाहिँ खानुको लागि मेहनत हुँदैछ, खानुको लागि मेहनत। यो कहिले राति पाकिसक्छ होला खासमा। अनि
हो, राति पाक्छ, हेर्नु न कति मिहिनेत गर्नु परेको यो मोमो बनाउन।
त्यो हग्नुलाई पनि होइन।
हो,
अनि यस्तो छ।
अहिले भात भएको भए दिनभरिमा कतिखेर पाकिसक्छ।
अनि यो भेनाले यस्तो झुलायो यस्तो झुलायो, जति मलाई सानोमा मम्मीले झुलुङ्गोमा झुलाएको थिएन होला क्या। आज बनिसक्यो सानो ल भन्छ होइन, लास्टमा बनाएकै छैन, यो सामान छैन भन्छ, तनाव। अनि
उल्टो उल्टो सामान ल्याएर हो नि।
त्यसलाई उल्टो उल्टो अब दाहिनेको ल्याउनु पर्ने देब्रेको सामान लिएर आउने हुन्छ। अनि त्यही भएर अनि यहाँ तनाव भइरहेछ।
अनि अब भेनालाई अब त भन्न सकेन, त्यही पनि अब दिदीलाई त सुनाइदिउँ न। भेनाले त अब मार्ने, अब भेनालाई भन्यो भने भेनाको यो आरएक्स 150 लिएर जानु पर्नेछ।
अन्डा बाइक
भेनाको आरएक्स 150 लिएर चलिदिनु पर्नेछ। कता जानु छ भेना मेरो। अनि आज डेलिभरी छ क्या दिदी मेरो
घडीको हिजो मगाउनु भएको थियो।
वाचको, अनि त्यही लिन जानुपर्ने छ,
राम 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 राम।
अनि त्यही भएर चाहिँ लिन जानुपर्ने छ। भेनालाई भनेर जान्छ हाम्रो सामान।
बसपार्कमै।
अन्त ल खोल न तिमी।
खोल्दिनँ।
हुन्छ, यही नम्बरबाट सामान हो हजुरको?
अनबक्सिङ।
157।
अनबक्सिङ टाइम अलिक थोप्रा सोप्रा पनि आओस् अलिक।
हुन्छ, म एकछिनमा ल्याइदिन्छु नि त। ल ग्यारेजको नाम के हो?
बक्स त खत्रै छ सन्जय होइन?
यो भित्रको सामान हेर्नुलाई अब
लक्ष्मी ग्यारेज।
कहाँ त्यतिको आउँदैन नि।
बसपार्कभित्रै हो कि कतातिर हो?
अब यहाँ अब सेफ्टी अप्नाउनु पर्ने हुन्छ हाम्रो।
हुन्छ, म त्यहाँ त्रिभुवन बस पार्कमा आएर सम्पर्क गर्छु नि ल।
सेफ्टी अप्नाउनु पर्छ होइन?
दाग लाग्छ,
यहाँ खोजिहाल्नु ल। ल टक्क मामाको हातमा हाल त ल। ए घुम्छ कि नै?
घुम्छ, हेर्दै मलाई पहिले।
घुम्ने रहेछ मामा चाहिँ। आँच उल्टाइ पल्टाइ।
ल
ल ल यहाँ हाल त ल। त्यो स्टिकर उकायो यहाँको हौ, यहाँको त्यो नउकाउ न त्यहाँको। त्यसको साइज म्यानेजमेन्ट हान्नुपर्छ नि पछि।
आहा राजा
राजा होइन, रोयल एक्सको त्यो त्यो दाबेर यसो पार्ने
हेलो, हजुर, आइसक्नुभयो तपाईँ?
यसरी। हामीले रोयल एक्स पाइसक्यौँ। चकाचक मन परेको कुरा। भान्जा कस्तो होइन, दामी छैन? म अहिले तपाईँहरूलाई यसको फिचर सेट देखाउँछु। डेलिभरी लिएर टक्क मोमोको व्यवस्था पनि हानिसक्यौँ। धुस्रे फुस्रे छु, पिठे पिठे छु मोमो। अनि यता भान्जी,
यो ठुलो
हजुर भनेको त मलाई होइन र के त।
भान्जी
भान्जी त दुबु खाँदैछ। हाम्रो आज मोमो छ पार्टी। अचार झन् एकदम स्पेसल छ है,
अचार कडक छ। अनि बिबी खाँदैछ, अनि भान्जा यतापट्टि, भान्जा र म आएको।
एकदम।
अनि भान्जी हामीलाई यहाँ साउनी हुनुहुन्छ हाम्रो भान्जी। म मोबाइल चार्ज लाउँछु अब। ए यहाँ पनि छ, चार्ज लाउँछ यता छैन रहेछ। सो म मोबाइल चार्ज लाउँछु, अब खान्छु।
भित्र
खाएको त के देखाउनु अब होइन, तपाईँहरूलाई मन लाग्छ होला। सो
यति मिठो अचार।
यस्तो छ पारा। अनि तपाईँहरूलाई म खाइसकेर अब बाटोमा देखाउँछु बाटोको भिडियो। केटाकेटीहरू छ सबजना, भान्जा भान्जीहरू। हामी अब यहाँबाट बाइकलाई बिदा गरेर जाँदैछौँ। भोलि लिन आउँछु म। अनि यहाँ माथि दिदीहरू हुनुहुन्छ। अब हामी चाहिँ यो हाम्रो आरएक्समा जाँदैछौँ हामी, RX 155।
RX 100।
अनि
यसको त क्लोज कुन हो कुन ब्रेक हो थाहै थाहा हुँदैन यो।
यो नि सबैको त्यही त हो नि,
अनि यो के हो, लुत्तो लुत्छ यो त
ब्रेकै छैन अगाडिको। सो अगाडिको ब्रेक बिनाको बाइक लिएर जाँदैछौँ।
Very dangerous.
ल वेल
ल ल
मलाई लाग्यो
वाट्सएप निगा ग्याङ ग्याङ। हाम्रो RX 100 को कपडा देखिरहेछ।
हाम्रो RX 100 चाहिँ स्टार्ट भइसकेको छ होइन। अब हामी फेरि चल्नु पर्ने हुन्छ आफ्नो रफ्तार पक्रेर। ला कम ब्याक
गाह्रो भएको छैन नानी?
भएको होला।
त्यो गाडी झिक्कै दिँदैछ माछालाई रोकेर यो
सरी, बिग सप खतरा फेसन प्लाजा
म चाहिँ यहाँ गाडीमा छु। यहाँ चाहिँ च्याङ्रा छ, च्याङ्रा। आज च्याङ्राको मासु, च्याङ्रा त्यो च्याङ्राको भेडा हुन्छ होला है, त्यसको मासु खान आँटेको। अनि म बिहान उठेर मेरो काम भनेको यति नै हो। अर्को एउटा सामान आउँदैछ यहाँ नजिक। के अरे अभिषेक, त्यो चाहिँ
ब्ल्याक सुज।
ब्ल्याक सुज। अनि सो मैले तपाईँहरूलाई चाहिँ आइसकिसक्यो लाउनु ल।
अभिषेक थारू
अनि सो यहाँ नजिक कोरियरमा जान आँटेको, हाम्रो दाइहरूले दिँदै हुनुहुन्छ सामान यतापट्टि।
ल म आउँदैछु।
अनि मैले चाहिँ के भन्दाखेरि नि, त्यो हिजो भिडियो हाल्नु पाएन हिजो, किन भन्दाखेरि यता त्यता लफडा परेर काम भएन। अनि सो आज हाम्रो खतरा गाडी लाइसेन्स चाहिँ निकाल्ने। अनि सुजहरू अनबक्सिङ हान्दैछ। 500 कुलले दिइसकेको होइन?
500 दिइसकेको,
राइट,
बिस्तारै खोलौँ न होइन।
के रियलमा जस्तै छ,
विमला उदयपुर भन्नेले हिजो कहिले एकखेप लगाएको थिएँ, त्यहाँदेखि लाग्दै लागेन।
रियलमा त्यस्तै थियो,
दामी रहेछ त।
लिन्छु भन्थे।
यो पानीमा खराब गर्दैन नि यसले
धुनु मिल्ने खालको हो नि त यो, हल्का रहेछ यार।
होइन, उकिँदैन नि।
कतिको हो यो? कति पैसा होला हो?
3500, 3500को सुज गर्दा भयो।
3500 एकचोटि ट्राई पनि गरिदिउँ न होइन।
यो लगाएपछि अभिषेक सर 2 इन्ची अग्लो हुन्छ।
ल खप्पाक देखिन्छ
ठिक छ, साइज मिल्यो,
ठिक छ। कति मैले
तर लुक्स पनि दामी छ। ठिकै छ नि दाइ, पैसा दियो अब।
पैसा दिने होइन क्या। गाइस दारामको बाइक चाहिँ अब बनिसक्यो कि हामी अब दाराम सरको बाइक लिन जाँदैछौँ। यहाँनिर दाराम सरले धोइराख्नु भएको छ, त्यो भ्यू म तपाईँहरूलाई देखाउनेवाला छु, ठिक छ। अनि म चाहिँ मेरो बाइक लिएर आएको छु कि दाराम सरको बाइक लिनको लागि। अब यहाँनिर दाराम सरले चाहिँ बाइक धुँदै गरेको दृश्य हेरौँ न है। ठिक छ, कतिको माइलेज दिँदैछ? ल दुई पाटो लडेको रहेछ कि, एकपट्टि यतापट्टि अगाडि हेडलाइट टक्कसँगले यतापट्टिको कान गएको रहेछ, अनि फेरि पल्टेर यतापट्टि लड्दाखेरि पछाडिको कान गएको रहेछ क्या। कस्तो हाँस उठ्दो तरिकाले लडेको रहेछ केटाहरू, है तेरिका हो। ल जोस् यहाँनिरको धागो चाहिँ चुट्टेको रहेछ क्या। स्याम्पू लाउने कि नलाउने हौ? स्याम्पू लाउने हो? ल यार, ए बुला के हो यो? आम्मामा यार, हिल्लामै बनाइदियो त यार।
हुन्छ
ल मुला बुढीलाई कहिले स्याम्पू लाउँछ लाउँदैन, तर बाइकलाई चाहिँ लाउँछ क्या होइन। बुढीलाई स्याम्पू लगाइन्छ लगाइदिँदैन, थाहा छैन कि, तर बाइकलाई चाहिँ लगाइदिन्छ। कत्रो प्रेस आएको मोटर पनि। ल भिडियो स्टप गरिदिउँ न त होइन।
अब मेरो बाइक चाहिँ कम्प्लिटली वर्किङ भइसक्यो, सो देख्न सक्नुहुन्छ। अनि अझै एक दुईवटा पार्ट्सहरू चेन्ज गर्नु बाँकी नै छ, अनि पार्ट्सहरू मगाएको छु। सो अब अलिकति ढिलो हुन्छ सोरुमबाट आउनै, एनिवेज त्यस्तो केही छैन। अनि अब म जानु लागेको यस्तो छ, दामी मक्खन।
यो मै लिएर जान्छु अब यो। ल गाइज, म अब तपाईँहरूलाई घरमा गएर देखाउनेछु। यस्तो यस्तो साथीहरू चाहिँ हुनु हुँदैन क्या। उहाँ चाहिँ तँ मेरो से प्यार करता कि नहीं करता भन्ने खालको मान्छे हो क्या। हामी यता सबजना यता बसेर कुरा गरेको छौँ, उहाँ चाहिँ एक्लैमा फोनमा भन्नु भएन होइन, फोन चाहिँ चलाएको थिएन। सो यहाँ चाहिँ म आज जेलदेखि नै निक्लेको थिएन मुला।
जेलको लोक जेलको लोक
ओ खाँदिनँ म यार।
त्यो खानुपर्छ है।
यस्तो यस्तो यार अमिलो। ल अब तपाईँहरूलाई चाहिँ म यति नै भिडियो देखाउन चाहन्थेँ। अनि thanks for watching in टाइमसम्म। अनि म केटाहरूसँग अब बात हान्छु। अनि म आज धेरै खुसी छु because I'm मेरो बाइकहरू बनेछ, मेरो सब कुरा बनेछ। अनि अब नेक्स्ट प्रोसेसहरू भइहाल्नेछ, तपाईँहरूलाई म भन्ने नै छु। Thank you so much.